लोकी महादेव भन्थ्यौँ बच्चादेखि हामी ठाउँ युवा हो।
30 सेमी,
चौडाइ माथिपट्टिको 30 सेन्टिमिटर,
हजुर 30 सेमी, हजुर। अब
लम्बाइ हो।
95 सिएम,
हाइट गर्नु।
95 सेन्टिमिटर उचाइ।
95 सिएम, 95 सिएम, हजुर त्यतिमा पुग्यो।
गोलाइ गोलाइ
गोलाकार पर्दैन।
वृत्त यही भयो नि, गोलाई यसरी यहाँबाट लियो भने
ए
त्यसैबाट है।
होइन, यसरी यसरी तै पनि गोलाइ 101 ठ्याक्कै कस्तो आयो,
101
101 सिएम गोलाई 101 सिएम लिनु सर।
101 है गोलाइ। हस् हस् हस्, धन्यवाद।
यो मौकामा मेरो 101वटा लेखहरू भएको किताब आउँदैछ ल।
वाह,
101 लेख, 101 गोलाइ।
केही नौलो कुरो निस्किन्छ क्या सर?
मेरो 40 वर्षको मेहनत हो त्यो, 40 वर्षदेखि लेखेको 101वटा लेखहरूको सङ्ग्रह हो यो, होइन, प्रकाशित अप्रकाशित।
है सर, म पनि हजुर टक्राउँदैछु मेरो एउटा किताब कहिले।
मेरो यो किताबमा एक पेजको भए पनि म यो भगवान्को चाहिँ राखिदिन्छु ल।
एकदमै नि।
सर फोटो एउटा लिने कि सर?
हुन सर, हुन्छ,
हस्, धन्यवाद।
यसको फोटो एउटा ट्याक्कै राख्ने हो सर?
फोटो राख्छु म एकछिन है। यो उत्तर होइन, उत्तर अभिलेख छैन,
सामान्य गर्नु।
खिलिएर गएको छ। यो ढुङ्गाको जात सरलाई थाहा छ? जियोलोजिस्टहरूलाई मात्र थाहा हुन्छ होइन।
यो हामीलाई थाहा भएन यो त है। यसको त केही नाम त होला ढुङ्गाको है,
कडा मास रङ्गको पत्थरहरू छ लिच्छवीकालीन।
पत्थरको।
हामीले पढाउनु पर्छ के लिच्छवीकालीन मूर्तिकलाको विशेषता के हो भनेर भन्दाखेरि नम्बर 1 कडा मास रङ्गको उच्च कोटिको प्रस्तरबाट लिच्छवीकालको जति पनि मूर्तिहरू छ सब फलामे ढुङ्गा, उच्च कोटिको उच्च जातको कडा छ नि, मास रङ्गको छ नि, हामीहरूको मासको दाल त्यो रङ्गको ढुङ्गाबाट मात्र बनेको पाइन्छ सर जति पनि मूर्तिहरू छ।
मासको दाल। ए
त्यो छ, अभिलेख छैन
यत्रो मन्दिर भएपछि हजुरले भने जस्तो एउटा त कहीँ देख्ने त हुनुपर्ने हो यो।
हो। ल ठिक छ, यतिको आधारमा म एउटा लेख अझै तयार पार्छु, मेरो किताबमा राख्छु। किताबमा राख्यो भने तपाईँहरूलाई पनि हामीहरूलाई पनि सारा संसारले पछि हेर्छ नि।
एकदमै।
अब बरु अहिले
अब यो पहिला बिगार्नुभन्दा त बुवाले बिगार्नुभन्दा पहिला त यो त वाल 24 इन्चको वाल थियो, त्यसमा यो ढुङ्गाको झ्याल राखिरहेको थियो कि आगे झ्याल जस्तो थियो यहाँ, अझै छ आगे झ्याल।
हजुर ए हजुर